सुब्बा कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर घर लिएर आए। भन्नुपर्ने कुरा यति हो र कटक बहादुरलाई नचिन्ने योभन्दा धेरै कुरा सुन्न पनि चाहँदैनन्। तर मलाई 14 वर्षकी भन्नासाथ केटीको विषयमा जान्ने रहर लाग्छ। सुब्बा कटक बहादुर निश्चय नै छिप्पिएका होलान्। मैले सानो उमेरको सुब्बा देखेको छैन। भरसक यो उनको अर्को विवाह हो। पहिलेकी दुलैबाट दुईवटा छोरा होलान् र उसको मृत्यु भएपछि यी 14 वर्षकीलाई विवाह गरेको होला। कटक बहादुरलाई त के छ, विवाहको क्षेत्रमा खग्गु र निपुण भइसकेको मानिसलाई दिनभरि अड्डामा बसी कलम घस्दा र अड्डा साथीभाइसँग ख्याल ठट्टा गर्दा सायद नै 14 वर्षकी हरिमतीको ध्यान आउँदो हो। तर हरिमती भर्खरै 14 वर्षकी विवाहको अर्थ बुझ्न नसक्ने उमेरमै विवाहको अनुभव गर्न थालेकी हरिमतीको कुरा नै भिन्न होला। मैले एउटा विवाह देखेको छु। म जन्तीपट्टि थिएँ। हामीहरूलाई 4 बजेको निम्तो थियो, तर जन्ती 8 बजेभन्दा पहिले निस्केनन्। हामीहरू बाहिर बसी बसी जन्ती निकाल्ने उद्योगमा थियौँ, तर दुलाले नै अबेर गरे। उनी सिँगार पारिरहेका छन् रे। विवाहको अवसरमा एकचोटि सिँगारिने मौका पाइन्छ भनी हामीहरू चुप लागि उनको प्रतीक्षा गरिरहेका थियौँ। मैले दुलालाई देखेको थिइनँ। कस्ता होलान्? गाउँका स्वास्नी मानिसहरू पनि आएर उभिरहेका थिए। तिनीहरू पनि दुलालाई हेर्छन् रे, कस्ता होलान्? दुलाहा भन्नासाथ 20-22 वर्षको युवकको कल्पना हुन थाल्छ र ती ग्रामीण रमणीहरू पनि यस्तै दुलाहाको कल्पना गरी हेर्न उभिरहेका होलान्। धेरै बेरपछि ढोकातिर खलबली भयो। दुलाहा आए, दुलाहा आए भनेर सब उतातिर ओइरिन लागे, तर मैले चिन्न सकिनँ कुन चाहिने दुलाहा हुन्। सब छिप्पिएका उमेरका मानिसहरू ढोकाबाट बाहिर निस्के। यसै ठम्म्याउन नसके पनि पहिरनले त ती कालो कोट लाउने नै दुलाहा हुन् भनी ठाने। नभन्दै तिनै रहेछन्। आफ्नो खुसी र सुखलाई नदेखाउँ भन्दा भन्दै पनि उनको आकृति, चलाइ र बोलाइले नै तिनी दुनियाँका सबैभन्दा सुखी मानिस जस्ता देखिन्थे। ठिक 8 बजे जन्ती घरबाट बाहिर निस्कियो। दुलाहा हात्तीमा चढे अनि हामीहरू पैदल हिँड्यौँ। मलाई दुलाहा देख्न साथै दुलहीको ध्यान आउन थाल्यो। दुलही पनि त्यस्तै 35 र 40 की ढोकाबाट निस्की भने सारा उत्साह व्यर्थ हुनेछ। तर सानी 14 वर्षकी निस्की भने मैले यसो हात्तीमा चढेको दुलाहातिर हेरेँ र मैले नजिकै हिँड्ने एउटा भद्र मानिसलाई सोधेँ, दुलाहाको यो पहिलो विवाह हो? उसले उत्तर दियो, अहँ, पहिलेकी दुलही नि, ऊ मरेर त यी अर्को विवाह गर्न हिँडेका। यिनको पहिलेकी दुलहीबाट दुईवटा छोरा छन्। घरमा स्वास्नी मानिस नभएर घर नचल्ने, त्यसमा पनि छोराहरूलाई हेरिदिने कोही नहुँदा यिनले विवाह गर्न परेको। दुलाहापट्टिबाट निश्चिन्त भई म दुलहीको कल्पना गर्न थालेँ। दुलाहाको त घर चलाउनु थियो, ती साना साना केटाकेटीहरूलाई हेरिदिने मानिस ल्याउनु थियो र विवाह गरे। तर यिनको घर चलाउने र यिनका छोराछोरीलाई हेरिदिन आउने दुलही कस्ती होलिन्? ती निश्चय नै बढेकी होलिन्, नत्र कसरी घर चलाउँछिन्, कसरी छोराछोरीलाई हेर्लिन्? उनलाई पनि थाहा होला कस्तो घर छ र कस्ता केटाकेटी छन्। म दुलहीको विषयमा पनि निश्चिन्त भएँ र दुलहीको घर पुग्ने बखतमा मलाई फेरि उत्साह आउन थाल्यो। नाचगानमा उहाँको उत्साहमा म पनि खुब सामेल भएँ र दुलही निकाल्ने बखतमा हतपताई मण्डपमा आएँ। त्यहाँ पनि दुलहीलाई हेर्न आउने मानिस खचित थिए। गाउँका स्वास्नी मानिसले मण्डप घेरिएको थियो। तिनीहरू कस्ती दुलहीको कल्पना गरिरहेका होलान्? 25-30 वर्षकी, घर चलाउने काममा निपुण, बढेका दुई छोरालाई हेर्न सक्ने, दुलहाको सारा व्यवहारलाई थाम्ने दुलहीको कल्पना गरिरहेका होलान्। म त यस्तै दुलहीको कल्पना गरिरहेको थिएँ। तलदेखि माथिसम्म रातो लुगाले छोपिएकी एउटी सानी बालिकालाई डोर्याउँदै ठेल्दै 2-3 स्वास्नी मानिस मण्डपमा पुगे। यहाँ पनि मेरो कल्पनाले मलाई धोका दियो। म त्यो देखि विरक्त भएँ। मैले विचार गर्न सकिनँ, कसरी यी 14 वर्षकी कलिली बालिकाले दुलाहाको घर थाम्लिन् र उनका छोराहरूको हेरविचार गर्न सक्लिन्। म यी बालिकाको विषयमा गम्न थालेँ। यिनी दुलाहाका घरमा कसरी बस्लिन्? यिनको र दुलाहाको कस्तो सम्बन्ध रहला? अहिले यिनी के सोच्न थालेकी होलिन् इत्यादि। त्यसपछि मैले कुनै बिहेमा जाने साहस गरिनँ। मलाई अब पनि बिहा हेर्ने रहर लाग्दैन। र जब मैले सुब्बा कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर लिएर आए भनेको सुने, मलाई यो विवाहको स्मरण भयो। हरिमतीमाथि मलाई त्यसै दया आयो। हरिमती सुखी छन् कि दुखी छन् मलाई थाहा छैन, तर मलाई त्यसै हरिमतीमाथि सहानुभूति हुन्छ। हरिमतीले दुलाहा भनेको सुनेकै होला। विषयको विवाहमा उसका साथीहरूले उसलाई जिस्काउँदा रहर नै लाग्यो होला। उसले पनि आफ्नो दुलाहाको कल्पना गरेकी होली। उसले पतिको कस्तो कल्पना गरेकी होली? जवान, कि कटक बहादुर जस्तै छिप्पिएको, कि आफू जस्तै सानो केटो? त्यसपछि के ठानेकी होली? कस्तो सुखको कल्पना गरेकी होली? मिठो खाना पाइएला, राम्रो लाउन पाइएला वा बाजागाजा साथ डोली चढी हिँड्न पाइएला भन्ने सुखको कल्पना गरेकी होली? विवाह गरेर घरमा आएपछि हरिमतीको कल्पना सत्य कि झुटो? कटक बहादुर र हरिमती कस्ता कुरा गर्दा होलान्? कटक बहादुरले विवाह गरेकै राति हरिमतीलाई भने होलान्, मेरी रानी। हरिमती झसङ्ग हुन्छिन्। धेरै दिनको कुरा होइन। एक दिन छिमेकका केटाकेटीसँग खेल्दा त्यो रानी बनेकी थिए र एउटा केटो राजा। तर यत्रो ठुलो मान्छेले उस्तै खेलवाड गरेको देख्दा हरिमतीलाई राम्रो लागेन। छक्क परेकी हरिमतीलाई नजिकै टाँसेर कटकले सोधे, मेरी रानी, मलाई माया गर्छौ? माया गर्छु भनिदिँदा उनी खुसी हुन्छन् भनेर हरिमतीले गर्छु भनिन्। मुहाई देऊ न त, कटकले आग्रह गरे। यहाँ हरिमतीको आश्चर्यको सीमा रहेन र मेरो पनि। कटक बहादुरले के भनेर मुहाई खान खोजेको? सानी भनेर कि दुलै भनेर? बल्ल बल्ल आफ्नो मुखलाई उसको मुखबाट सारी हरिमतीले भनिन्, मलाई निद्रा लाग्यो, सुत्छु। यति चाँडै? प्रेमको यस्तो रुखो उत्तर पाउँदा कटकलाई ग्लानी भयो। उनी भन्दै थिए, अरू कुरा गरौँ न, सुत्न त सधैँ सुतिहाल्छौ नि। हरिमती पहिले नयाँ घरमा आएर डराई। निद्रा लाग्दा सुत्न नपाउँदा पनि केही बोलिन र पतिको मुखतिर हेरिरही। कटकले गरेको कुरा उसले केही बुझिन। कुनै कुनै बुझेको पनि कि त एकदम व्यर्थ कि हाँसो उठ्दो जस्तो लाग्यो। कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर लिएर आए भन्ने सुन्दा मलाई यो सब कल्पना किन हुन थाले? सायद हरिमती र उनीहरूसँग यस्तो केही कुरा भएन होला। उनले हरिमतीसँग प्रथम प्रश्न गरे होलान्, नानी, तिम्रो नाउँ के हो भन त? यस्तो मिठो ढङ्गसँग सोधेको देख्दा नयाँ मानिससँग पनि नडराई हरिमतीले उत्तर दिइन्, हरिमती। तिमीले कति पढेको छौ? कखरा सिद्ध्याई भर्खर साना साना पुस्तक वाच्न थालेकी छु। अबदेखि मसँग पढे जाऊ, अब निद्रा लाग्यो होला, सुत। हरिमतीलाई सुताई ओढ्ने ओढाई उनी आफ्नो घरको हिसाब मिलाउन लागे होलान्। बिहान भएपछि उसलाई उठाउँछन्, नुहाउन लाउँछन् र खाजा खाएपछि एकछिन पढ्न भन्छन् र बिरिएको ठाउँमा आफै सिकाउँछन्। खाइसकेपछि किताबहरू एउटा बासामा बाँधी सधैँको जस्तो हरिमती स्कुल जान्छिन्। तर म सोध्छु, त्यसो भए कटक बहादुरले किन विवाह गरे? छोरी नभएर छोरीको रहर पुर्याउन? त्यसो भए ल्याएकै दिन बढेकी कन्याको विवाह गरिदिनुपर्ने पीर तिनीलाई थपियो होला।